साथीहरू, म आज जुम मिटिङ, जुम क्लाउड कसरी एपलाई कसरी प्रयोग गर्ने, कसरी डाउनलोड गर्ने र कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा मैले सानो भिडियो बनाउने प्रयास गरेको छु। र यो भिडियो हेरिसकेपछि मन परे लाइक गरिदिने, लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। म विशेष गरी अहिले कोभिडको जुन सङ्कटमा हामी छौँ र यो कोभिडलाई जुन फेस गरिरहेका छौँ, यस्तो अवस्थामा शैक्षिक संस्थाहरू सम्पूर्ण बन्द छन् र भौतिक उपस्थितिमा हामीले पढाइ सञ्चालन गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले यो जुम एपबाट चाहिँ मोबाइल अथवा कम्प्युटरहरूबाट चाहिँ सजिलैसँग सञ्चालन गर्न सकिन्छ। त्यस कारणले यसको प्रयोग अहिले व्यापक रूपमा चाहिँ बढेको छ र यो आवश्यक पनि छ र गुगल मिटबाट पनि गर्न सकिन्छ। म त्यस सम्बन्धी पनि भिडियो बनाउने छु। तर अहिले म चाहिँ Zoom app, Zoom cloud meeting कसरी सञ्चालन गर्न सकिन्छ र यो कसरी कम्प्युटरमा डाउनलोड गर्न सकिन्छ भन्ने सम्बन्धमा मैले बताउन गइरहेको छु। र यसमा सबभन्दा पहिले हामीले हाम्रो कम्प्युटरमा भएको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्ने र ओपन गरिसकेपछि हामीले गुगलमा गएर हामीले चाहिँ Zoom cloud meeting download for PC भनेर हामीले टाइप गर्ने, सर्च गर्ने र सर्च गरिसकेपछि यहाँ थुप्रै यहाँ देखिएका छन् र जसमा हामीले for PC Windows 10, did you mean Zoom cloud meeting download for PC Windows 10 भनेर भनेको छ। र यसमा हामीले डाउनलोड सेन्टर जुम भन्ने यहाँ टाइटल दिएको छ, आएको छ र Zoom meeting download 2021 latest for Windows 10, 8 and 7, Zoom cloud meetings for Windows free है, फ्री हामीले चाहिँ हेर्ने फ्री नै हो। र यसमा चाहिँ download Zoom for Windows free 5.6, 1.6, 1.7 पनि छ। Download Zoom meeting free latest version पनि छ। तर हामीले यहाँ हेर्नुपर्ने download Zoom cloud meeting for Windows free भन्ने चाहिँ हामीले ओके गर्ने र ओके गरिसकेपछि हामीलाई एउटा प्रिफेस देखा परेको छ माइक्रोसफ्टको चाहिँ। र जुम क्लाउड मिटिङ यो यसको चाहिँ लोगो हो जुमको चाहिँ, जुन 5.71 चाहिँ यसको चाहिँ क्षमता छ। र यसमा जुम हाम्रो डाउनलोड यहाँ 9.5 मिलियन होइन छ, videos, calls and meetings with tons of other possibilities भनेर भनेको छ। र हामीले यहाँ ओपन, हामीले डाउनलोड फ्री 15.65 MB को चाहिँ रहेको छ फ्री है, फ्री डाउनलोड। यहाँनिर गएर हामीले क्लिक गरिसकेपछि यो डाउनलोड चाहिँ फाइल यहाँ चाहिँ डाउनलोड हुन्छ। र मेरो अलरेडी यहाँ भएको हुनाले मैले डाउनलोड गर्दिनँ। र यो डाउनलोडमा प्रेस गर्ने बित्तिकै डाउनलोड जुम क्लाउड मिटिङ भनेको छ, फ्री भन्छ। यो डाउनलोडमा हामीले क्लिक गर्ने बित्तिकै यो डाउनलोड हुन सुरु गर्छ। र यहाँ तल आइसकेपछि डाउनलोड भइसकेपछि हामीले सो फाइल गर्ने र सो फाइलमा गइसकेपछि त्यसलाई चाहिँ राइट क्लिक गरेर त्यसलाई चाहिँ इन्स्टल चाहिँ गर्नुपर्छ। राइट क्लिक अथवा डबल क्लिक गरे पनि अथवा राइट क्लिक गरे पनि त्यो चाहिँ यो चाहिँ इन्स्टलको लागि चाहिँ एउटा प्रिफेस देखा पर्छ, पपअप देखा पर्छ र जसमा हामीले नेक्स्ट नेक्स्ट भन्दै अनि त्यसको एग्रिमेन्टहरू गरेर इन्स्टल गर्न सकिन्छ। यसरी यो मैले अलरेडी मेरोमा चाहिँ जुम डाउनलोड गरिसकेको छु र यसरी चाहिँ डाउनलोड गर्न सकिन्छ। र यसलाई मैले बन्द गर्न चाहेँ किन भन्दा मेरोमा चाहिँ मैले डाउनलोड गरिसकेको छु र इन्स्टल पनि भइसकेको छ। र मैले यहाँ टास्क बारमा चाहिँ यसको सर्टकटमा पनि देखाएको छ। ल म यसलाई चाहिँ ओपन गर्छु। यो ओपन भइसकेको छ। र अब यो सबभन्दा पहिलो कुरा बुझ्नुपर्ने जुम क्लाउड मिटिङ है। यो म्याक्सिमाइज यो मिनिमाइज गर्ने हो। यहाँ चाहिँ म्याक्सिमाइज हुन्छ यसले है, र मिनिमाइज पनि हुन्छ। जोइन मिटिङ हामीले चाहिँ सजिलैसँग यदि जोइन मिटिङ गर्नु पर्यो भने हामीले जोइन मिटिङमा गएर अर्कोले चाहिँ यदि होस्ट गरेको प्रोग्राममा जोइन गर्नु छ भने जोइन गर्न चाहिँ सजिलो छ। त्यसमा चाहिँ कुनै खालि जोइन मात्र हुने बित्तिकै र अब दिएको आइडी र पासवर्ड हानेर हामीले मिटिङ चाहिँ हामी चाहिँ इन्भल्भ हुन सक्छौँ अथवा पार्टिसिपेट हुन सक्छौँ। Enter meeting ID or personal link name भनेको छ है। यसमा चाहिँ अब यो अलरेडी मैले योभन्दा पहिले सञ्चालन गरेको मिटिङ भएको हुनाले देखाएको छ, हिस्ट्री देखाएको छ, अनि क्लियर हिस्ट्री भन्छ, हामीले गर्नु परेन। र अब त्यसपछि यहाँ चाहिँ remember my name for future meetings है, यसलाई टिक गर्नुपर्छ। Do not connect to audio, turn off my video है, यसमा चेक गर्नु परेन। अब यसमा चाहिँ आइडी हानिसकेपछि अनि जोइन नाम टाइप गर्नुपर्छ। नाम टाइप गरिसकेपछि आफ्नो त्यसपछि जोइन भन्छ है। जोइन भनिसकेपछि त्यसपछि नेक्स्ट पपअप आउँछ। नेक्स्ट पपअप तपाईँको पासकोड माग्छ, पासकोड भनेर भन्छ। अब जुम मिटिङको जुन पासकोड दिएको छ त्यो पासकोडलाई चाहिँ टाइप गरिसकेपछि बल्ल चाहिँ जोइन हुन्छ र त्यो चाहिँ जुम मिटिङमा चाहिँ सजिलैसँग सहभागी हुन सकिन्छ। अब यो हामीले जोइन मिटिङको कुरा गऱ्यौँ, यो एकदमै सरल र सजिलो पनि छ। तर मुख्य कुरा हामीले अब होस्ट भएर अथवा होस्टिङ गर्नको लागि जुम एपलाई कसरी साइन इन गर्ने त है, त्यो सम्बन्धी मैले भन्न गइरहेको छु। अब यहाँ चाहिँ हामीले साइन इन गर्नु पर्यो। अब चाहिँ आफैले यदि जुम क्लाउड मिटिङ सञ्चालन गर्नु छ वा हामीले क्लास बच्चाहरूको क्लास हैन एटेन्ड गर्नु छ, पढाउनु छ हैन, पढाउनुको लागि प्राय अहिले जुम एप एकदमै पपुलर र वाइडली युज्ड हैन एप चाहिँ एपको रूपमा चाहिँ रहेको छ। सबभन्दा पहिले हामीले यहाँ साइन इन गर्नु पर्यो है। साइन इन गर्ने र आफ्नो अब जिमेल अथवा गुगल एकाउन्ट है अथवा जिमेल आइडी अथवा फेसबुक आइडी मध्ये जुन हामीसँग उपलब्ध छ मसँग अथवा भएको चाहिँ आइडी हान्नुपर्छ। यदि फेसबुक आइडी छ भने फेसबुक आइडी र पासवर्ड चाहिँ हानेर यसलाई चाहिँ साइन इन गर्न सकिन्छ। अथवा आफूले गुगल हैन जिमेल एकाउन्ट चाहिँ खोलिएको छ भने जिमेलबाट पनि जान सकिन्छ, त्यसलाई पनि हान्न सकिन्छ। मैले अब यहाँ मेरो फेसबुक अकाउन्ट बिष्ट BHAKTA Bhakta 8@gmail.com, sorry .com है। यो चाहिँ मेरो फेसबुक आइडी है, यो फेसबुक आइडी हो र यसमा मैले पासकोड चाहिँ अब मैले पासवर्ड चाहिँ हान्छु। पासवर्ड हान्दा यहाँ यसले सरी यताबाट मानेन यसले। मैले पासवर्ड हानिसकेको छु र हानिसकेपछि म जोइन हुँदैछु। इनकरेक्ट इमेल अर पासवर्ड भन्छ है। यो मेरो चाहिँ नमिलेको अवस्था चाहिँ छ अथवा यसले मिलेन भन्छ अथवा के बिग्रेको हो है। पासवर्ड चाहिँ यसमा सम्झिनुपर्ने कुरा के छ त भन्दा हामीले कहिलेकाहीँ हाम्रो यसले चाहिँ नमान्न सक्छ है। हाम्रो चाहिँ एकदमै चाहिँ मेल अथवा फेसबुक आइडी र पासवर्ड चाहिँ हामीले बिर्सिनुहुन्न है। यसमा चाहिँ अलिकति पनि मिस्टेक भयो भने यसले चाहिँ मान्दैन, इनकरेक्ट देखाउँछ है। साइन इन फेरि चाहिँ यसले इनकरेक्ट भन्छ।
मेरो दुईटा आइडीहरू छ, Mr8@gmail.com है। सरी, यसले मान्छ कि? ओ नो, यसले चाहिँ यसबाट पनि मानेन। यसले यो मेरो आइडीमा चाहिँ फरक पऱ्यो क्या हो है। Mr Bhakta 8@gmail.com sign in, फेरि पनि मानेन यसले, यसले फेरि पनि मानेन। मैले त्यो अप्सन यो साइन इन विथ फेसबुकबाट जान्छु, मान्छ कि? नो, यसले फेसबुकबाट चाहिँ मेरो चाहिँ फेसबुक आइडी है, यसमा चाहिँ मेरो फेसबुक आइडी के अरे मैले जिमेल हानेको थिएँ, फेसबुक अकाउन्टबाट चाहिँ यो ओपन भएको छ। र अब हामीले है सबभन्दा पहिले अब यो होम पेज अथवा यो चाहिँ प्रिफेस आएको छ। यो प्रिफेसमा चाहिँ हाम्रो चारवटा यहाँ मुख्य हैन पार्टहरू छन् र यसमा चाहिँ हामीले होम है, च्याट, मिटिङ र कन्ट्याक्ट है, यसमा बुझ्नुपर्ने कुराहरू यिनै चाहिँ हामीले चलाउनु। सबभन्दा पहिले हामी होम पेजमा छौँ, होम जुमको होम पेजमा छौँ र न्यू मिटिङ, सबभन्दा पहिले हामीले न्यू मिटिङ गर्नको लागि यहाँ जोइन गर्नको लागि यसमा चाहिँ क्लिक गर्नुपर्छ। हामीले न्यू मिटिङ सञ्चालन गर्नको लागि यहाँ मिटिङ गर्नुपर्छ र यो सेयर स्क्रिन भनेको छ, यो चाहिँ बटनले, यो बटनले चाहिँ सेड्युल। सबभन्दा पहिले हामीले जुम मिटिङ सञ्चालन गर्नको लागि सेड्युल मिलाउनु पर्ने हुन्छ है। र यसको लागि सबभन्दा पहिले हामीले सेटिङमा जानुपर्छ है। यसलाई चलाउनुभन्दा पहिले सेटिङ कसरी गर्ने त, यो होम हो, यो च्याट हो है, र त्यसपछि यो मिटिङ हो है, यो मिटिङ चाहिँ हो भने यो कन्ट्याक्ट हो, कसरी चाहिँ यो चाहिँ कन्ट्याक्ट गर्ने हैन, कुन तरिकाले गर्ने भन्ने कुराहरू चाहिँ यहाँ दिएको छ। र सबभन्दा पहिले हामीले यसको सेटिङ मिलाउनुपर्छ है। सेटिङमा हाम्रो चाहिँ जेनरल छ, भिडियो छ, अडियो छ, share screen, chat, background and filters, recording, profile, स्ट्याटिस्टिक्स हैन, किबोर्ड, सर्टकट्स, एक्सेसिबिलिटी। अब यिनीहरूलाई हामीले जेनरली सेटिङ गर्नुपर्छ। सबभन्दा पहिले त्यो सञ्चालन कन्डक्ट गर्नुभन्दा पहिले हामीले जुम यहाँ सेटिङ मिलाउने। जेनरलमा चाहिँ हामीले start Zoom when I start Windows हैन, यसलाई अनचेक राख्नुपर्छ। When closed minimize window to notification area instead of the task bar, यसलाई चेक राख्ने। मैले अलरेडी यहाँ सेटिङ गरेको छ, यो चाहिँ यसलाई चेक गर्ने। र युज ड्युल मोनिटर्स यसलाई पनि अनचेक राख्ने। Enter full screen automatically when sharing, starting or joining meeting है, यहाँ दिएको यहाँ सबै चाहिँ अनचेकमा कुनै पनि चेक गर्नु हुँदैन। Ask me to confirm when I leave a meeting, यसलाई चेकमा राख्ने। सो my connected time, यसलाई चेकमा राख्ने अथवा नराखे पनि हुन्छ। यसलाई टाइम चाहिँ हेर्नको लागि 40 मिनट नै हो। त्यसमा चाहिँ हामीले 40 मिनटभन्दा बढी हामीले जुमलाई चलाउनको लागि हामीले पैसा हैन तिरेर चाहिँ एप किन्नुपर्छ। यो चाहिँ फ्री एप हो र जुन 40 मिनटको चाहिँ हामीले लिगल्ली हामीले प्रयोग गर्न पाउँछौँ। अनि यो चाहिँ आफ्नो विस, your विस, तपाईँहरूको चाहना छ भने टाइम हैन देखाउने, नदेखाए पनि अनचेकमा राखे नि हुन्छ। अरू हामीले सबैले अनचेकमा राख्नुपर्छ, चेक गर्नु पर्दैन। अब यसमा रियाक्सन स्क्रिन टर्न हैन, लाइक अथवा रेजेन्ड अथवा ठिक छ भन्नको लागि हामीले जुन दिएको चाहिँ हैन डिफल्ट यो चाहिँ लाइक हैन ओके चाहिँ बटन हो, यो चाहिँ लाइट छ, यो त्यसपछि मिडियम लाइट अनि त्यसपछि मिडियम र मिडियम डार्क अनि डार्क है, यो चाहिँ प्रयोग गर्न सकिन्छ भनेको। ओके, अब यसमा जसमा हामीले कसलाई यसमा राख्ने कि यसलाई राख्ने कि अथवा यसलाई राख्ने कि, जसलाई चाहिँ हामीले टिक गर्छौँ अथवा यसलाई चाहिँ चेक राख्छौँ त्यही नै प्रयोग हुन्छ, त्यहाँ चाहिँ देखा पर्छ, हामीले डिफल्ट नै राखेको छ। त्यसपछि भिडियो है, जेनरल पछि भिडियोमा चाहिँ हामीले सेटिङ मिलाउनु पर्छ। भिडियोमा चाहिँ अब इन्टिग्रेटेड वा वेब क्याम है, वेब क्याममा चाहिँ हामीले यहाँ ओबिएस भर्चुअल क्यामेरा अथवा इन्टिग्रेटेड वेब क्याम, यहाँ चाहिँ ओबिएस भर्चुअल क्यामेरा पनि छ, तर यहाँ जुन ल्यापटपमा चाहिँ आफ्नो उपलब्ध छ त्यही चाहिँ प्रयोग गर्नुपर्छ। यहाँ इन्टिग्रेटेड वेब क्याम चाहिँ राखिएको छ। ओरिजिनल रेसियो एचडी, हामीले ओरिजिनल रेसियो होइन कि हामीले एचडीमा चाहिँ हाई डेफिनेसनमा चाहिँ राख्नुपर्छ, किनभने राम्रो चाहिँ आउँछ। My video, mirror my video होइन मा चेक गर्ने। टच my एफरेन्समालाई चाहिँ टच, यसलाई पनि तपाईँहरूको चाहिँ है यसलाई पनि टिक चेकमा राख्ने। एडजस्ट फर लो लाइट होइन, एडजस्ट यसलाई अनचेकमा राख्ने र यसलाई always display participant names on their video होइन, उनीहरूको भिडियोमा नाम देखाउने, यसलाई चाहिँ को हो त पार्टिसिपेन्ट भनेर चिन्नको लागि त्यसमा चाहिँ चेक, त्यसलाई पनि चेक राख्ने है, अनचेक नराख्ने। यो चाहिँ भिडियो सेटिङ भयो। ओके, एचडीमा चाहिँ राख्नुपर्छ, ओरिजिनल रेसियोमा चाहिँ हामीले राख्नु हुँदैन। ओके, त्यसै गरेर हामीले त्यसपछि अडियो है, मुख्य कुरो अडियो। यहाँ चाहिँ प्राय अडियोमा चाहिँ धेरैजसो जुम चलाउँदाखेरि डिफल्ट देखिएको छ अथवा त्यो होइन प्रब्लम चाहिँ देखिएको छ अथवा सेटिङ गर्दाखेरि। टेस्ट स्पिकर, हामीले टेस्ट गर्नको लागि यो चाहिँ टेस्ट छ। स्पिकरमा चाहिँ स्पिकर रियलटिक है, रियलटिक आर अडियो। अब यसमा चाहिँ हाम्रो कम्प्युटरमा भएको अडियो स्पिकरलाई चाहिँ सिलेक्ट गर्ने, as same system same as system चाहिँ नगर्ने, माथि चाहिँ जो छ त्यसलाई चाहिँ। आउटपुट लेभल हैन भोल्युम चाहिँ हाई नै राख्नु पर्छ। यसलाई हामीले uncheck, use separate audio device to play हैन रिङटोन साइमल्टेनियसली, हामीले यो चाहिँ अनचेकमा राख्ने। टेस्ट माइकमा है, माइक्रोफोन टेक्स्ट, यहाँ टेस्ट इनपुट लेभल हैन, यसको साउन्ड चाहिँ यहाँ एक्टिभ भइरहेको छ, साउन्डको चाहिँ भोल्युम हामीले यसलाई घटाउन बढाउन पनि सकिन्छ। योभन्दा धेरै हाई नराखौँ, यसलाई फुलमा पनि राख्न सकिन्छ, भोल्युम घटाउन पनि सकिन्छ, आफूले चाहिँ चाहेअनुसार चाहिँ यसलाई घटाउन बढाउन सकिन्छ है। Automatically adjust microphone volume automatically राखेको छ, यसलाई चेक गर्ने। अटोमा चाहिँ राइट क्लिक गर्ने, अरू चाहिँ अनचेकमा राख्ने, लो मिडियम हाई मध्ये हामीले अटोमा राख्नु पर्यो। अनि त्यसपछि music and professional audio show in meeting option to enable original sound है, यसमा अनचेक राख्ने। रिङटोन्स डिफल्ट, हामीले चाहिँ रिङटोन चाहिँ डिफल्ट, यसमा कुनै अरू पनि यहाँ सर्च देखाउँछ है, रिङटोन रिपल डिफल्ट हैन, माइक्रो डिस्कोटिक हैन, अक्वाइन हैन, जोय अफ स्प्रिङ छ, हामीले डिफल्ट नै राखौँ यसको रिङटोन। अनि हामीले चेक गर्नुपर्ने तिनवटा यहाँ 1 2 3 चारवटा अप्सनहरू छ। चारवटा अप्सन मध्ये first automatically join audio by computer when joining a Meeting, automatically रुममा अडियो जोइन हुने सिस्टमलाई चेक गर्नु पर्यो। Mute my microphone when joining a meeting है, जोइनिङ मिटिङ हुँदाखेरि यसलाई पर्दैन, हामीले अनचेकमा राख्ने। Press and hold space key to temporarily unmute yourself है। हामीले चाहिँ कम्प्युटरमा भएको स्पेसलाई चाहिँ के गर्न सकिन्छ त, प्रेस गरेर चाहिँ अनम्युट हुन सकिन्छ। Side button to on headset है, यसलाई पनि हेडसेट छ भने हामीले यसलाई चेकमा राखौँ। ओके, सेयर स्क्रिनमा चाहिँ full screen mode, windows size when screen sharing, maximize window, maintain current size, हामीले फुल स्क्रिन मोडमा राख्छौँ। Scale to fit shared content to Zoom window, Zoom विन्डोमा चाहिँ हैन कन्टेन्टहरू चाहिँ ठिक स्केलमा हुने गरिकन टिक यसलाई टिकमा गर्ने। इनेबल अरूलाई चाहिँ यसलाई चाहिँ अरू चाहिँ साइड बाई साइड मेड भनी चेकमा राख्ने। Silence system notification when sharing desktop, यसलाई पनि चेकमा राख्ने है। Share participate application, share individual window, okay, यसलाई share all windows from application, share all windows होइन कि इन्डिभिजुअल विन्डो चाहिँ राख्ने। When I share my screen meeting, automatically share desktop, show all sharing options. यसमा अटोमेटिकल्ली भन्यो भने अटोमेटिकली जुन छ त्यसैलाई मात्र गर्छ। हामीले सो अल सेयरिङ अप्सन्स भन्यो भने हामीसँग अप्सनहरू होइन सेयरिङ गर्ने कुन अप्सन त्यहाँ अप्सन सेलेक्ट गर्नुको लागि सो देखाउँछ, यसलाई चेक राख्ने। When I share directly to Zoom room है, automatically share desktop, show all sharing options. अब यसमा हामीले सो होइन डाइरेक्टली टु गर्दा अटोमेटिकली सेयर डेस्कटप चाहिँ गर्ने, अटोमेटिकली आउने चाहिँ यसमा चेक राख्ने। ओके, अब च्याट बक्स छ, च्याट बक्समा पनि हामीले चेक सो अडियो मेसेज बटनलाई चेकमा राख्ने, अरूलाई परेन। इन्क्लुड लिङ्क प्रिभ्यू है, इन्क्लुड लिङ्क प्रिभ्यू यसलाई चेकमा राख्ने। Change my status to away when I am inactive for 15 minutes है, चेन्ज my status यो चाहिँ चेकमा राख्ने। Left side bar theme dark राख्ने, लाइट होइन डार्क। ब्लक्ड युजर्स होइन, म्यानेज ब्लक्ड युजर, यसलाई नो कुनै पनि चलाउनु भएन। यिनीहरूलाई अनचेक राख्ने, युज अनरिड मेसेज। अनि तल हेर्ने, when viewing unread message in a channel start at the first unread, त्यसलाई चेक राख्ने, यसलाई चाहिँ अनचेक राख्ने। पुस नोटिफिकेसन अल मेसेजमा चाहिँ क्लिक अथवा चेकमा राख्ने। ओके, च्यानल अरू चाहिँ अब यसमध्ये किवर्ड्समा चाहिँ play sound when I receive a new message है, प्ले साउन्ड यसलाई चेकमा राख्ने। Mute chat notifications while I am in a meeting or internal call, यसलाई पनि चेकमा राख्ने। Show message preview, uncheck this option for privacy, यसलाई पनि चेकमा राख्ने। Background filters you can also change the background. Okay, ननमा नन राख्यो भने नन हाम्रो चाहिँ जुन एक्चुअल हामी जहाँ बसेका छौँ त्यो प्लेसलाई चाहिँ ननले देखाउँछ। ब्लर देखाउने हो भने ब्लर पनि देखाउन सकिन्छ। अब सिनहरू चाहिँ हामीले विभिन्न सिनहरू चाहिँ हामीले यहाँबाट चोइस गरेर सेलेक्ट गरेर हामीले ब्याकग्राउन्डमा चाहिँ चेन्ज गर्न सक्छौँ है। र त्यसपछि I have a green screen होइन, मिरर my video होइन मा चाहिँ चेकमा राख्ने, यो चाहिँ ब्याकग्राउन्ड फिल्टर भयो। पछि पनि हामी त्यहाँ चाहिँ हेर्छौँ रेकर्डिङ, यहाँ रेकर्डिङ सिस्टम पनि छ। जुन रेकर्डिङ सिस्टममा चाहिँ हाम्रो अल्ट are है, यसको चाहिँ सर्टकट की प्रयोग गर्यो भने रेकर्डेड। यसमा अरू केही पनि गर्नु पर्दैन। यसमा चाहिँ रिमेनिङ यति छ, यसको जिबीहरू सो पावर बुक भयो। Record video during screen sharing है, रेकर्ड यसमा चेकमा राख्ने, रेकर्ड गर्न सकिन्छ। अरू यसलाई चाहिँ किप टेम्पोररी रेकर्डिङ फाइल्स है, टेम्पोररी होइन, पर्मानेन्टली होइन, टेम्पोररी चाहिँ फाइलहरू रहन्छ, यसलाई चेकमा राख्ने है। रेकर्डिङ प्रोफाइल्स, यो चाहिँ अब भक्त विष्ट होइन, फेसबुक अकाउन्ट होइन, एडिट my profile अनग्रेड, यो चाहिँ केही पनि गर्नु परेन। स्ट्याटिस्टिक्स, यसको चाहिँ overall audio video and screen sharing. अब सिपियु चाहिँ 1.2 गिगा हर्ट्ज होइन, cores 4, memory 3.77 GB कम्प्युटरको क्षमता, यसको क्यापासिटी, zoom 1%, overall 24%, overall 2.94 GB medium भयो, जुम चाहिँ 342 MB को चाहिँ छ। ल, यसमा चाहिँ केही पनि गर्नु परेन। यसमा पनि सर्टकट कीहरू हो, यहाँ यदि प्रयोग गर्न मन छ भने यहाँ हामीले चेक गरेर राख्न सकिन्छ।
है। यो चाहिँ त्यति हामीले आवश्यक छैन। अब सबै सर्टकट कीहरू प्रयोग गर्न हामीले छैन, त्यति चाहिँ आवश्यक पनि छैन। एक्सेसिबिलिटी हो यो, एक्सेसिबिलिटीमा पनि सबैमा यहाँ चाहिँ चेक राख्नुपर्छ है। इनेबलमा सबै डिसेबल होइन, एबल चाहिँ गर्नुपर्छ सबैमा चाहिँ। यतापट्टिको स्क्रिन रिडर्स अलर्ट्समा चाहिँ अल चाहिँ चेक राख्नुपर्छ है, सबै इनेबल गर्नुपर्छ, यसमा अनचेक गर्नु हुँदैन, सबैले चेकमा। फोन्ट साइज चाहिँ स्मल नै भइहाल्यो है, किन ठुलो चाहिएन हामीले। Caption will look like this. Okay, यो जेनरल सेटिङको कुरा चाहिँ भयो। अब चाहिँ सेटिङ गरिसकेपछि हामीले सबभन्दा पहिले अब सेड्युलमा जानु पर्यो। स्केड्युल पनि भन्छ यसलाई, सेड्युल पनि भन्ने गरिन्छ। सबभन्दा ध्यान दिनुपर्ने कुरा यता हो, सेड्युल मिटिङ है। टपिकमा हामीले चेन्ज राख्न सक्छौँ। भक्त विष्ट जुम मिटिङ भनेको छ है, यसलाई चाहिँ हामीले त्यसको सट्टामा हामीले ENGLISH English है क्लास हैन 12 भनेर अब राख्न सकिन्छ। टपिकहरू आफ्नो तरिकाले जे पनि टपिक चेन्ज गर्न सकिन्छ है। त्यसपछि हामीले टाइम अब स्टार्ट, यो चाहिँ डेट भयो हाम्रो। डेट चाहिँ अलरेडी यहाँ चाहिँ गुगलले चाहिँ दिन्छ र अथवा आफूले पनि टाइम यो चाहिँ डेटलाई राख्न सकिन्छ अथवा भोलि पर्सि हुने मिटिङहरूलाई पनि हामीले डेट फिक्स गर्न सकिन्छ। र अब आजको मिटिङ जो आजको चाहिँ छ भने करेन्ट टाइमलाई करेन्ट टाइम नै यसले डेटलाई देखाउँछ। यदि हामीले एक दिनपछि अथवा दुई दिनपछि एक हप्तापछि पनि हामीले यो सेटिङ गर्न सक्छौँ। टाइम जस्तो अहिले 10:11 भएको छ भने हामीले 10:15 है, 9:45, 10, 10, 10:15 है, 10 बजे ल 10 o'clock राख्ने। हामीले यो यसको चाहिँ 40 मिनट हो र 45 मिनट हामीले राख्न सकिन्छ। र रिकरिङ मिटिङलाई हामीले अनचेक, चेक होइन कि यसलाई चाहिँ अनचेक चाहिँ राख्नुपर्छ। र हामीले जानुपर्छ पर्सनल मिटिङ, सरी अब यो चाहिँ टाइम सुरु नयाँ छ भने त हामीले काठमाडौँ यहाँ धेरै चाहिँ छ, हामीले काठमाडौँ होइन जोन टाइम काठमाडौँ राख्नुपर्ने हुन्छ। हाम्रो capital city of Kathmandu, Kathmandu राख्नुपर्छ, अरू कन्ट्रीको होइन। जेनेरेट अटोमेटिकली, यदि हामीले चाहिँ टेम्पोररी छ होइन, एकै दिनको लागि हामीले मिटिङ अर्गनाइज गर्दैछौँ, होस्टिङ गर्दैछौँ भने जेनेरेट अटोमेटिकल्ली यसले चाहिँ के गर्छ त भन्दा आइडी, जुम आइडी आफै बनाउँछ, क्रिएट गर्छ र यो पासवर्डको लागि चाहिँ प्रयोग हुने गर्छ। यताबाट एकाउन्ट है, सबभन्दा पासवर्ड चाहिँ यो हो। र त्यसपछि वेटिङ रुम हाम्रो चेक राख्नुपर्छ, किनभने आएकोलाई एडमिट गर्नको लागि त्यहाँ देखा पर्छ होइन, त्यो पपअपमा चाहिँ प्रिभियसमा चाहिँ, त्यस कारणले यहाँ चेक गर्ने। र हामीले पर्सनल मिटिङ है आइडी चाहिँ दिन्छ यसले, र त्यो आइडी भइसकेपछि अब हाम्रो चाहिँ पासकोड चाहिँ राख्न सकिन्छ। यो मैले यहाँ लामो राखेको छ 10वटा डिजिटको, 1 2 3 4 पनि राख्न सकिन्छ अथवा कम्तीमा एटलिस्ट 3 or 4 होइन, 4 डिजिटसम्मको चाहिँ अथवा अक्षर अथवा कुनै लेटर अथवा अङ्क अथवा नम्बरहरू राख्न सक्छौँ हामीले। र त्यसपछि यहाँ सेक्युरिटीको कुरा त्यो भयो। र त्यसपछि भिडियो भन्ने छ, यहाँ भिडियोमा चाहिँ हामीले होस्ट अन अफ होइन, अफ गऱ्यो भने भिडियो अफ हुन्छ र अन हामीले अनमा चाहिँ चेक गर्नुपर्छ। पार्टिसिपेन्ट पनि अफमा छ है, अफमा होइन है, हामीले चाहिँ अनमा राख्नु पर्यो है, अफमा होइन अनमा चाहिँ राख्नुपर्छ। र क्यालेन्डर आउटलुक अथवा अदर क्यालेन्डर्स, हामीले आउटलुक होइन, हामीले गुगल क्यालेन्डरलाई प्रयोग गर्ने, गुगलमा चाहिँ चेकमा राख्ने, यसलाई चेक राख्ने है। यति भइसकेपछि हामीले यो सेड्युल सेभ हुन्छ। सेभ गरिसकेपछि हामीलाई यो साइन इन भनेर फेरि चाहिँ अर्को अर्को भनेर आउँछ। यसलाई हामीले not necessary, यो हामीलाई चाहिएन हाम्रो यहाँ। र त्यसपछि हामीले यहाँ बुझ्नुपर्ने चारवटा कुरा, न्यू मिटिङ होइन, जोइन होइन, जोइन अहिले हामी देखाउँछौँ, स्टार्ट है। स्टार्ट भइसकेपछि अब टाइम सेड्युल गरिसकेपछि स्टार्ट है, क्लास है, इङ्ग्लिस क्लास 12 भनेर आयो है। स्टार्ट अब 10 AM to PM to 10:45 PM now होइन, मिटिङ आइडी यहाँ दिएको छ, आएको छ। त्यसपछि हाम्रो चाहिँ यहाँ चाहिँ हामीले स्टार्ट गर्नु पर्यो है। स्टार्ट भइसकेपछि यो चाहिँ अब जुम कनेक्टिङ हुँदैछ। यसरी जुम को चाहिँ कनेक्ट भइसकेपछि यो आउँछ। यता चाहिँ कहिलेकाहीँ माइक्रोफोनमा यहाँ म्यासेज आउँछ, त्यो म्यासेजमा चाहिँ okay microphone use to computer है, यहाँ कम्प्युटरको प्रयोग गर्नुपर्ने भएको हुनाले माइक्रोफोन हामीले त्यहाँ हेडफोन होइन, हेडफोन आउन सक्छ त्यो अप्सनमा चाहिँ हेडफोनलाई हामीले गर्नु हुँदैन, हामीले कम्प्युटरको चाहिँ अडियोलाई चाहिँ फोन माइक्रोफोनलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब यो चाहिँ म्युट अनम्युट है, अब यो माइक्रोफोन हो र यो अडियो है, बोल्नको हामीले बोलेको अरूले सुन्नको लागि प्रयोग गर्ने माइक हो यो। यसलाई चाहिँ हामीले सामान्यतया अनम्युट, यसमा क्लिक गर्ने हो भने यो म्युट हुन्छ, यसलाई अनम्युट है, म्युट गर्ने हो भने हामीले चाहिँ अनम्युट गर्नु पर्यो, यसलाई म्युट भयो है, अनम्युट है, अनम्युट भएको छ। यसलाई म्युटमा चाहिँ राखेको छ, यसलाई अनम्युट गर्नु पर्यो, यसरी चाहिँ गर्न सकिन्छ। अनि भिडियो पनि त्यही हो है, भिडियो अल्ट भी पनि छ यसको सर्टकट होइन, अल्ट ए छ यसको, अल्ट भी है, अल्ट भी, अल्ट भी भन्ने बित्तिकै हाम्रो चाहिँ त्यो भिडियो चाहिँ अफ भएर चाहिँ जान्छ। र हामीले यसैमा पनि क्लिक गर्ने हो भने भिडियो चाहिँ अफ हुन्छ, यो चाहिँ अन गर्न सकिन्छ। यसको सेटिङ छ यहाँ चाहिँ इन्टिग्रेटेड होइन, इन्टिग्रेटेड वेबक्याम है, OBS visual camera, virtual camera, यसलाई होइन हामीले माथि चेक गरेको छ सेटिङ गराउँदाखेरि। चुज भर्चुअल ब्याकग्राउन्ड है, चुज भिडियो फिल्टर, हामीले अरू भिडियो सेटिङ अरू केही गर्नु परेन, हामीले गरिसकेका छौँ योभन्दा पहिले। र चुज भर्चुअल ब्याकग्राउन्ड यो पनि देखाइसकेका छौँ। यसबाट हामीले चाहिँ यो चाहिँ हामीले चाहेको चाहिँ यो चाहिँ ब्याकग्राउन्ड चाहिँ प्रयोग गर्न सक्छौँ है। र यो सेक्युरिटी अर्को चाहिँ अप्सन रहेको छ, यहाँ सेक्युरिटी छ। स्टार्ट भिडियोमा चेक गर्ने, अनम्युट देमसेल्समा पनि चेक राख्ने, रिनेम देमसेल्समा पनि चेक राख्ने, च्याटमा पनि चेक राख्ने, सेयर स्क्रिनमा हामीले परेन, हाम्रो अलरेडी त्यहाँ सेटिङ भइसकेको छ। इनेबल वेटिङ रुम, यसलाई पनि अब हाइड प्रोफाइल पिक्चर्स होइन, यसमा पनि अनचेक चाहिँ राख्ने। यो चाहिँ जेनरल चाहिँ यसको चाहिँ सस्पेन्ड पार्टिसिपेन्ट एक्टिभिटिज, कोही चाहिँ अननोन व्यक्ति अथवा नचिनेको अथवा कोही चाहिँ भनौँ न त्यस्ता क्रियाकलाप देखाउने व्यक्ति छ भने त्यसलाई सस्पेन्ड गर्न सकिन्छ, निकाल्न सकिन्छ है, रिमुभ हटाउन सकिन्छ। अथवा अब मुख्य कुरो चाहिँ पार्टिसिपेन्ट चाहिँ यहाँ नम्बर अफ पार्टिसिपेन्ट जति जोइन भएको छ जुम क्लासमा उनीहरूको नम्बर अफ मेम्बर्स होइन, जोइन एडमिटेड मेम्बर्सहरूको चाहिँ पार्टिसिपेन्ट्सहरूको चाहिँ सङ्ख्या देखाउँछ। अहिले म यहाँ सिङ्गल म एउटा मात्र भएको हुनाले आयोजक होइन, होस्ट भएको हुनाले यहाँ म देखाएको छ। यसलाई चाहिँ क्लिक गर्ने बित्तिकै साइडमा एउटा साइड बार आउँछ र जुन चाहिँ पार्टिसिपेन्ट वान होस्टिङ भनेर आउँछ। र त्यसपछि हाम्रो वेटिङ रुम छ, यहाँ वेटिङ रुम देखा पर्छ। वेटिङ रुम देखा पर्ने भएको हुनाले यहाँ आएकोलाई एडमिट गर भन्छ है, एडमिट गर भन्ने भएको हुनाले है अब यसमा चाहिँ पछि देखा पर्छ। जस्तो इन्भाइट गर्नको लागि अब हामीले चाहिँ यो च्याट बक्स भयो होइन, यो च्याट चाहिँ हाम्रो भयो। च्याट भन्ने बित्तिकै इन्भाइट अनि च्याट यहाँ चाहिँ हामीले हाई एभ्री वान है, टेक्स्टहरू यसरी हाई एभ्री वान है, वान यसरी चाहिँ हामीले मेसेज चाहिँ गर्न सक्छौँ, यो च्याट गर्न सक्छौँ है। यहाँ फाइलहरू, त्यसपछि मोड अप्सनहरू none, host only, every one होइन, public every one, publicly and directly. यता चाहिँ च्याटको चाहिँ सेभ च्याटहरू पनि छ, सेभलाई सेभ पनि गर्न सकिन्छ। त्यस्तै फाइलहरू है, फाइलहरू गुगल होइन, ड्रप, अनि त्यसपछि Microsoft one drive, box, Microsoft share point होइन, your computer, यिनीहरू चाहिँ फाइलहरू चाहिँ हामीले लिन सकिन्छ कम्प्युटरहरूबाट पनि। यहाँ अप्सन रहेको छ फाइलको, यो च्याटको भयो। र त्यसपछि हामीले इन्भाइट है, अब चाहिँ पार्टिसिपेन्टहरूलाई कसरी चाहिँ इन्भाइट गर्ने त है। इन्भाइट गर्नको लागि सबभन्दा पहिले यो यदि कसैले हल्ला धेरै गर्यो भने अल म्युट है, म्युट अल पनि गर्न सकिन्छ है। अब यसमा हामीले प्ले अल साउन्ड, यहाँ चाहिँ प्ले सबैले चेक राख्नु, तिनवटा डटहरू दिएको छ यहाँ, यो तिनवटा डटले चाहिँ म्युट पार्टिसिपेन्ट अपन इन्ट्री है, एलाउ भनेर हामीले सब यो चाहिँ लक मिटिङ बाहेक अरू चाहिँ हामीले चेकमा राख्नुपर्छ।
Play sound when someone joins or leaves, कसैले छोड्ने अथवा हैन इन्ट्री गर्दाखेरि बेल बज्ने अथवा हैन हामीले राख्यो भने सजिलैसँग आएको चाहिँ जानकारी दिन्छ। यसलाई चेकमा चाहिँ एक इनेबल वेटिङ रुम चाहिँ चेकमा राख्ने, play sound when someone joins or लेफ्ट्सलाई चेकमा राख्ने, एलाउ पार्टिसिपेन्ट्स टु रिनेम देमसेल्भ्सलाई चेकमा राख्ने, त्यसै गरी एलाउ पार्टिसिपेन्ट्स टु अनम्युट देमसेल्भलाई पनि चेकमा राख्ने है। यो सामान्य यो थ्री डटमा देखिएको चाहिँ अप्सनहरूलाई त्यसरी गर्ने। म्युट अल भन्यो भने यहाँ चाहिँ सबै म्युट चाहिँ हुन्छन् है पार्टिसिपेन्टहरू चाहिँ। मुख्य कुरो इन्भाइट कसरी गर्ने त, अब इन्भाइट गर्ने अप्सनलाई हामीले जाने। अब यहाँ चाहिँ हेर्नुहोस् एउटा चाहिँ प्रिफिक्स देखा परेको छ, कन्ट्याक्ट एन्ड इमेल दुईटा चाहिँ अप्सनहरू छन्, टाइप एन्ड फिल्टर भन्छ, यहाँ हामीले टाइप गर्नु परेन अहिले। अब कन्ट्याक्टको लागि हो त्यो है, नामहरू हुनसक्छ हामीले यहाँ कन्ट्याक्ट गर्नुको लागि हामीले सामान्यतया इमेल है, जिमेल अथवा yahoo.com र डिफल्ट मेल यहाँ छ। अब यसलाई भन्दा हामीले मेल भन्दा हामीले कन्ट्याक्टबाट चाहिँ सजिलो हुन्छ, कन्ट्याक्ट भन्दा पनि हामीले कन्ट्याक्टबाट चाहिँ जाने। र यो चाहिँ मिटिङ पासवर्ड यहाँ देखाएको छ र आइडी चाहिँ माथि देखाएको छ, र कपी इन्भाइट लिङ्क अथवा कपी इन्भाइटेसन है, कपी इन्भाइटेसन त लिङ्क चाहिँ हामीले के गर्ने, कपी गरिदिने। कपी गरिसकेपछि यसलाई हटाइदिने र यसलाई मिनिमाइज गर्ने है, यसलाई मिनिमाइज गर्ने है। के गर्ने, मिनिमाइज गर्ने। मिनिमाइज गरिसकेपछि हामीले फेसबुक खोल्ने। हामीले चाहिँ क्रोममा गएर है, अब हामीले चाहिँ हो यता कता आयो यो, हो सरी, अब यहाँ चाहिँ हामीले फेसबुक खोल्ने। फेसबुक खोलिसकेपछि हामीले म्यासेन्जरमा जाने, के अरे मतलब यहाँ मेसेन्जर अलिक स्लो काम गरिरहेको छ यसले है। मेसेन्जर अब हामीले कसलाई चाहिँ पठाउने है, कसलाई पठाउने हो है, त्यो लिङ्क चाहिँ कसलाई पठाउने हो। जस्तो मैले यहाँ चाहिँ हाम्रो अनलाइन क्लासेस है, अनलाइन क्लास भनेर चाहिँ एउटा यहाँ खोलिएको छ, जसमा चाहिँ मेसेन्जर टेक्स्ट बक्समा चाहिँ गएर यसलाई पेस्ट गर्ने, कन्ट्रोल भी गर्ने अथवा पेस्ट गरिसकेपछि यसलाई इन्टर अथवा इन्टर गरिसकेपछि त्यो लिङ्क चाहिँ मेसेन्जरबाट चाहिँ तपाईहरुको पार्टिसिपेन्टलाई चाहिँ जान्छ, अथवा हामीले फेसबुकमा पनि राख्न सक्छौँ है। फेसबुकमा पनि यसरी लिङ्क चाहिँ दिइसकेपछि त्यो लिङ्क पासवर्ड र त्यसको आधारबाट चाहिँ सजिलैसँग चाहिँ पार्टिसिपेन्ट चाहिँ हुन सक्छन् है। यसरी चाहिँ सहभागीहरूलाई सहभागी के अरे जुम मिटिङमा चाहिँ सहभागी गराउन सकिन्छ। यसलाई चाहिँ क्लोज गरिदिएँ मैले र फेरि यसलाई मैले खोलेँ र यसमा चाहिँ अब हामीले पार्टिसिपेन्टहरू यहाँ आइसकेपछि है अब कसरी सेयर स्क्रिन गर्ने अथवा हामीले पढाइरहेको कुराहरूलाई कसरी रेकर्डमा चाहिँ हामीले रेकर्ड गर्ने हो भने यो रेकर्ड चाहिँ सुरु हुन्छ।
Recording in progress.
अब यो सुरु भएको छ यहाँ पज रेकर्डिङ, यहाँ साइडमा चाहिँ एउटा सानो मेन्यु होइन आउँछ यहाँ, यसलाई चाहिँ रेकर्डिङ भइरहेको छ। यो रेकर्डिङ चाहिँ मैले यहाँ Stop गरेँ मैले है।
Recording stopped.
रेकर्डिङ पनि गर्न सकिन्छ अथवा हामीले यहाँ तिनवटा डटहरू होइन यहाँनिर रेकर्ड भन्छ, तिनवटा डट यहाँ छ, रिज्युम रेकर्डिङ होइन र स्टप रेकर्डिङ है, यहाँ साइड एउटा अप्सनहरू पनि छ। रियाक्सनहरू दिनु पर्यो भने हामीले यताबाट चाहिँ रेज ह्यान्ड गर्न सकिन्छ अथवा होइन कस्तो प्रकारको साइन सङ्केतहरू हामीले यताबाट दिन सकिन्छ। जब योभन्दा बढी दिन मन लाग्यो भने त्यसैमा यसरी खोल्न सकिन्छ अथवा चाहेको चिजहरू हामीले कङ्ग्रेचुलेसन अथवा अन्य अन्य चिजहरू ह्याप्पी बर्थडे अथवा जस्ता चिजहरूलाई हामीले यहाँ सर्च गरेर पनि दिन सक्छौँ। फ्लाइट होइन अब विभिन्न किसिमका यहाँ चाहिँ साइनहरू छन्, यी चाहिँ सङ्केतहरूलाई हामीले के गर्न सक्छौँ, दिन सक्छौँ है यसबाट रियाक्सनबाट। त्यसपछि हामीले मोर मा भनिसक्यौँ, यो चाहिँ के अरे मा अप्सनमा गएर यसलाई रेकर्डिङ होइन स्टप र रिज्युम गर्न सकिन्छ, सुरु गर्न सकिन्छ र बन्द गर्न सकिन्छ। र एउटा सानो भ्यू भन्ने यहाँ रहेको छ, एउटा 6वटा 3 3 6 9वटा डटहरू छ। यसमा स्पिकर भ्यू है, स्पिकर भ्यूमा चाहिँ राख्यो भने स्पिकर भ्यू हुन्छ है। त्यस्तै गरेर ग्यालरी भ्यू छ भने ग्यालरी भ्यूमा हुन्छ। पार्टिसिपेन्टहरू सबै होइन यो चाहिँ जुमको प्रिफेसमा देखा पर्छन्। त्यस्तै गरेर इम्प्रेसिभ भ्यू भन्यो भने इम्प्रेसिभ भ्यू चाहिँ हुन्छ। ल हेर्नुहोस् है, इम्प्रेसिभ भ्यू छ भने अटोमेटिकल्ली है place participants into scene automatic manually है, अटोमेटिकल्ली भयो भने अटोमेटिकल्ली हुने भयो। र हामीले चाहिँ यहाँ चाहिँ सिलेक्ट गर्न सक्छौँ कुन कस्तो प्रकारको है। जस्तै यो छ, हामीले यसलाई सिलेक्ट गऱ्यौँ, सिलेक्ट गरिसकेपछि त्यहाँ देखा पर्छ चिनहरू आएको मान्छे पार्टिसिपेन्टहरू चाहिँ यसको प्रिभ्यू देखेको छ, म चाहिँ भक्त विष्ट भनेर चाहिँ यहाँ देखिएको छ, म बस्ने चेयर र बाँकी अरू चाहिँ पार्टिसिपेन्ट्सहरू चाहिँ यहाँ बस्ने चाहिँ देखाउनु। जस्तै हामीले क्लासरुम अथवा लाई यस्तोलाई पनि लिन सकिन्छ है, चेयरहरू छन्। अनि यो चाहिँ अझ सभा हल छ, यो यसरी यस्तो टाइपको पनि लिन सकिन्छ वा हामीले यस्तो प्रकारको पनि लिन सकिन्छ है। अब यो चाहिँ यताबाट त्यसै फुल स्क्रिनमा चाहिँ राख्नुपर्छ हामीले। इम्प्रेस होइन, इम्प्रेसिभ होइन भ्यूमा चाहिँ हाम्रो इम्प्रेसिभ चाहिँ इम्प्रेसन अथवा इम्प्रेसिभ भ्यूमा चाहिँ अझ आकर्षक बढी चाहिँ राम्रो देखिन्छ। र यसरी हामीले जुम क्लाउड मिटिङ सञ्चालन गर्न सक्छौँ। र यसमा चाहिँ हामीले सेयर स्क्रिन, सबभन्दा मुख्य कुरो अब जान्नुपर्ने कुरो भनेको सेयर आफ्नो चाहिँ डकुमेन्ट आफ्नो चिजहरूलाई विद्यार्थीहरूलाई कसरी सेयर गर्ने त होइन। अब हामीले चाहिँ सेयर स्क्रिनमा राखेको छ भने अब हाम्रो फाइलहरू जस्तो यहाँ मुख्य अहिले चाहिँ स्क्रिन चाहिँ देखा परेको छ, व्हाइट बोर्ड छ, आइप्याड छ है। अब यदि व्हाइट बोर्ड राम्रो चाहिँ माउसको चाहिँ प्र्याक्टिस छ राम्रो होइन चलाउन सकिन्छ भने व्हाइट बोर्डलाई चाहिँ सेयर गर्न सकिन्छ। व्हाइट बोर्ड सेयर गर्दा यस्तो प्रकारको चाहिँ आउँछ, टुल्सहरू छ, यो टुल्सहरूबाट चाहिँ हामीले सजिलैसँग होइन यहाँ चाहिँ हामीले पढाउन सक्छौँ अथवा मतलब यसलाई चाहिँ साइडमा सार्न सकिन्छ है, यसलाई चाहिँ यो साइडमा गएर राखिदिने अथवा यो साइडमा राखिदिने हुन्छ है। र आजको चाहिँ क्लास होइन, क्लास है 12 है, सब्जेक्ट है इकोनोमिक्स है। अब यसरी चाहिँ हामीले राख्न सक्छौँ। ओके, अथवा हामीले चाहिँ सजिलैसँग चाहिँ हामीले हरेक चिजहरूलाई यहाँ हामीले ड्र गर्न सक्छौँ, लेख्न सक्छौँ। अलि माउसको प्र्याक्टिस अलि राम्रो हुनुपर्छ है। र यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा सजिलैसँग व्हाइट बोर्डबाट पनि हामीले चाहिएका चिजहरूलाई है विद्यार्थीहरूलाई चाहिँ दिन सक्छौँ।
This the demand curve हैन, down left to right downward हैन, this the demand curve है। This means हैन higher the price lower the demand हैन, lower the price higher the demand चाहिँ यसले देखाउँछ। Q1 Q2 Q3 like this. Okay, P1, sorry P3 P2, okay, P1, यसरी चाहिँ हामीले प्राइसहरू राख्न सक्छौँ, यो मूल्य हो भनेर है, अथवा प्राइस भन्ने यो पेनको काम गर्छ यसले, या क्वान्टिटी अथवा वस्तुको परिमाण है, वस्तु भनेर चाहिँ हामीले यो एक्स एक्सेस हो, यो वाइ एक्सेसमा चाहिँ राख्न सकिन्छ। अथवा टेक्स्ट म्यासेज भन्ने टेक्स्ट पनि ल्याउन सकिन्छ है। टेक्स्टमा चाहिँ ल अफ डिमान्ड ओके भन्ने चाहिँ हामीले गर्न सक्छौँ। ल अफ डिमान्ड के हो त? Other things remaining the same हैन, other things remaining the same, okay, same भनेर त्यसपछि हामीले अन्य कुरा यथावत रहेको अवस्थामा हैन मूल्य बढ्दा माग घट्ने भने यसरी चाहिँ हामीले यसरी चाहिँ टाइपिङ गरेर हैन टेक्स्टको माध्यमबाट पनि हामीले के गर्न सक्छौँ त भन्दा पढाउन सक्छौँ। इरेज गर्न पर्यो भने यहाँ हामीले लेखेको चिजहरूलाई चाहिँ सकिन्छ यताबाट इरेज है, यसलाई मेटिदिने, डस्टरको काम गर्छ यसले, सबै हटाउने काम है, इरेजको काम, यी टुल्सहरू छ। अथवा हाम्रो शैक्षिक सामग्रीहरू भनौँ न, यो शैक्षिक सामग्रीहरू चाहिँ यहाँ चाहिँ छ। यो व्हाइट बोर्ड हो, व्हाइट बोर्डमा हामीले मार्करले चाहिँ के गर्न सक्छौँ त भन्दा पढाउन सक्छौँ। यो स्पोट लाइट हो, स्पोट है, स्पोट देखाउने हो। यहाँ चाहिँ हामीले छनौट गर्न सकिन्छ यो है, यसरी हाइलाइट गरेर चाहिँ यो हाइलाइटर हो। फर्मेट चाहिँ छ, हामीले विभिन्न कलरहरू दिन सक्छौँ, विभिन्न पेन को चाहिँ अनि बोल्ड फन्ट इटालिक होइन, अनि त्यसको चाहिँ यसको चाहिँ यताबाट दिन सकिन्छ, फर्मेट गर्न सकिन्छ। रिडु अन्डु, कुनै काम बिग्रियो भने त्यसलाई अन्डु रिडु पनि गर्न सकिन्छ, अनि अरूलाई क्लियर पनि गर्न सकिन्छ, सेभ पनि गर्न सकिन्छ। ड्र, यहाँ चित्रहरू जस्तो यहाँ चाहिँ हामीले गोल होइन, तपाईँहरू सेटको चाहिँ पढाउँदाखेरि प्रयोग गरिन्छ नि सेट होइन, सेट ओके। अब यो माउस हाम्रो एकदम राम्रो चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ। यहाँ सिलेक्ट, यो चाहिँ अब सिलेक्ट गर्ने हो, सिलेक्ट गर्ने यो टेक्स्टहरू भयो। यो ड्र हामीले कस्तो प्रकारको ड्र गर्ने हो यहाँबाट छनौट गर्ने, हामीले सिलेक्सन गरेर। स्ट्याम्प राइट होइन, कस्तो टाइपको चाहिँ आयो यस्तो चाहिँ है, हेर्नुहोस् त स्ट्याम्प पुरा ट्याप ट्याप है, यो चाहिँ यस्तो टाइपको स्ट्याम्पहरू। त्यस्तै गरेर यस्तो टाइपको एरोहरू पोइन्ट वाइज हामीले पोइन्टहरू चाहिँ गर्दाखेरि तपाईँहरूको यस्तो चाहिँ गर्न सकिन्छ। राइट होइन, यस्तो टिक पनि दिन सकियो, क्रसमा चाहिँ क्रस दिन सकियो है। त्यस्तै गरेर होइन वाट के हो यो होइन, प्रश्न चिन्ह पनि दियो। यसरी हामीले यहाँ टुल्स प्रयोग गरेर यो डिलिट गर्ने, क्लियर है, अल ड्रइङ, यो सबै अल चाहिँ भयो है। यसरी चाहिँ यो टुल चाहिँ प्रयोग गरेर हामीले व्हाइट बोर्डलाई प्रयोग गर्न सक्छौँ। अब स्टप होइन सेयरिङ है, स्टप सेयर होइन, स्टप सेयर गरेपछि हामीले स्टप रहन्छ। फेरि हामीले जस्तो अब अन्य कुनै फाइलहरू यहाँ त पावर पोइन्ट है, can minimize zoom when you are recording this meeting, minimize गर्न चाहन्छौँ रेकर्डिङ गरेको बेला भन्छ। ओके, अहिले चाहिँ रोकिएको छ। ओके, अब पार्टिसिपेन्टहरू हामीले यहाँ स्क्रिन चाहिँ सेयर हुन्छ, व्हाइट बोर्ड हैन। हामीले यदि विन्डोलाई चाहिँ गर्न मन लाग्यो भने हामीले यो चाहिँ सेयर हुन्छ। अब यसमा हामीले जस्तो है पावर पोइन्ट, यहाँ म पावर पोइन्ट खोल्दैछु।
मैले अनलाइन क्लास इकोनोमिक्स भनेर छ है, अथवा हामीले योभन्दा पनि मैले अझ अर्को चाहिँ है यसैमा मैले यसलाई म्याक्सिमाइज गरौँ। ल, यसरी चाहिँ यो के हो त भन्दा हामीले पावर पोइन्ट है, पावर पोइन्टमा भएका स्लाइडहरूलाई हामीले सजिलैसँग चाहिँ देखाउन सक्छौँ है। र यसबाहेक अरू पनि हामीले सजिलैसँग अरू फाइलहरूलाई पनि देखाउन सक्छौँ, जस्तो हामीले माई कम्प्युटरमा जाने है, त्यसपछि हामीले चाहेको फाइलहरू यताबाट चाहिँ सिलेक्ट गरेर सपोज क्लास 10 भन्छ है, खुलिरहेको छ यो है। यसरी यो फाइलहरूलाई पनि हामीले सजिलैसँग चाहिँ यहाँबाट सो गराउन सक्छौँ। जुम गरेर अलि चाहिँ सानो देखिएको छ भने जुम गर्ने है, जुम गरे यो ठुलो चाहिँ सानो ठुलो स्क्रोल, माउसको चाहिँ स्क्रोल चाहिँ र कन्ट्रोल थिचेर हामीले जुम आउट जुम इन गर्न सक्छौँ। आर्थिक वृद्धि र आर्थिक विकास बीच भिन्नता भन्ने यसरी चाहिँ देखाउन सकिन्छ है। यसरी विभिन्न फाइलहरू हामीले सेयर गरेर चाहिँ हामीले विद्यार्थीहरूलाई पढाउन सकिन्छ।